राम सधैँ साहसिक यात्राको सपना देख्थ्यो र एक दिन उसले आफ्नो हजुरबुबाको बाकसमा लुकेको पुरानो र फाटेको नक्सा भेटायो। नक्साले उनलाई एमरल्ड टापुको सङ्केत गर्यो, समुद्रको टाढा रहस्यमय जङ्गल टापु। बिना ढिलाइ राम सानो काठको डुङ्गामा यात्रा गर्न निस्कियो। तरङ्गहरूले डुङ्गालाई हल्लाउँदै गर्दा टापु नजिक हुँदै गयो। जब ऊ नरम सुनौलो बालुवामा पाइला राख्यो, जङ्गल अग्लो र हरियो देखियो, घुम्टी लताका र अनदेखा जनावरहरूको आवाजले भरिएको। उज्यालो हरियो तोता उसको माथि रहेको हाँसमा उत्रियो, पखेटा हल्लाउँदै उनलाई पछ्याउन आमन्त्रण गर्दै। राम घना जङ्गलका बिरुवा र गलिएको खोला पार गर्दै अघि बढ्यो, थाकेको महसुस गर्दै। तर तोता नजिकै रह्यो, मार्गदर्शन गर्दै। चाँडै ऊ एउटा विशाल र पुरानो रुखमा पुग्यो, जसको भित्री भाग खोक्लो थियो। भित्र उसले एउटा लुकेको खजाना पेटी भेटायो, जसले हल्का सुनौलो प्रकाश छर्छ। साहस र मेहनतले रामले पेटी खोले, जहाँ सुन वा गहना थिएनन्, तर बिउका थरहरू, साधारण उपकरण र अघिल्ला अन्वेषकहरूले जङ्गलबारे लेखेका नोटहरू थिए। उसले महसुस गर्यो कि साँच्चीकै खजाना भनेको साहसिक यात्रा नै हो, साहसी, जिज्ञासु र चलाख बन्न सिक्ने। राम घर फर्किँदै गर्दा तोता उसको काँधमा बसेको थियो र हावा पालमा ससुर गर्दै गुन्जियो। उसले जान्यो कि जीवन जङ्गल झैँ चुनौतीपूर्ण छ, तर हरेक कदमले नयाँ खोज ल्याउँछ। हरेक साहसिक यात्राले उसलाई देखायो कि ऊ कति बलियो हुन सक्छ। रामले ती घना बिरुवा र गलिएको खोला सम्झे, जुन उसले पार गरेको थियो। उसले विशाल रुखको रहस्यमय खोक्लो सम्झे। ऊ चम्किलो पेटीमा मुस्कुरायो। खजाना सुन होइन, ज्ञान र साहस थियो। तोताले उसको हरेक कदममा मार्गदर्शन गर्यो, सानो भए पनि साहसी। रामले आफूलाई गर्व महसुस गर्यो कि उसले हार मानेन, यात्रा कठिन भए पनि। उसले महसुस गर्यो कि साहसिक यात्रा जतै भेट्न सकिन्छ, जो हिम्मत गर्छन्। हरेक कदमसँगै उसले महसुस गर्यो कि आफूभित्रको शक्ति पत्ता लगाइरहेको छ।